नमस्ते साथीहरू। मनमा बढी कुरा खेल्यो भने के हुने गर्छ? मनमा कुरा त खेल्छ खेल्छ, मनको कामै कुरा खेलाउने हो, नचाहिँदो कुराहरू मनमा आइरहने हो। यसको कारण अलग छ, त्यो पनि समाधान हुन सक्छ। तर कुरा खेल्यो भने के के हुन्छ भन्ने विषयमा छलफल गर्नुपर्दा साथीहरू, मनले कुरा खेलाउँदा हाम्रो श्वास प्रश्वास प्रणाली छोटो हुन जान्छ। वास्तवमा श्वास एक मिनेटमा ऋषिमुनिहरूको भनाइअनुसार 12 देखि 14 स्वस्थ रहनको लागि पटक श्वास प्रश्वास हुनुपर्ने। तर तपस्वी ऋषिहरूको त साइलेन्टै भइहाल्छ, सास चलेको थाहा नै हुँदैन। तर हामी स्वस्थ मनुष्यलाई 12, 14, 16 जति हुन सक्यो त्यो राम्रो। तर हाम्रो श्वास प्रश्वास प्रणाली 14 होइन साथी, एक मिनेटमा कति हुन्छ कति हुन्छ थाहा नै हुँदैन। एक मिनेटमा 20, 30, 40 जति पनि हुनसक्छ, कसको के कति हुन्छ। त मनमा कुरा खेल्ने क्रममा यो श्वास प्रश्वास प्रणाली बहुत छिटछिटो भएको कारणले हृदयको गति पनि फास्ट हुन्छ। उसलाई अक्सिजनको मात्रा चाहिने हुन्छ, त्यो अक्सिजन मात्रा नपाउँदा मुटुको धड्कन पनि छिट्टो छिट्टो हुने गर्छ, पल्स रेट हाई हुने गर्छ। त साथीहरू, अब यो कुरा त आइहाल्छ, कुरा त अब मनमा कुरा नआएर त हुनै सक्दैन, आउँछ आउँछ। यसको कतिपय आध्यात्मिक कारण छ, अब कतिपय यसलाई कसरी बसमा गर्ने भन्ने कुराहरू कम गर्नको लागि, मनमा कुरा खेल्ने कुरालाई कम गर्नको लागि के गर्ने भन्ने कुरा तौर तरिका छ। तर यो जब पल्स रेट स्लो हुन्छ तब के हुन्छ भने साथीहरू, अक्सिजन मस्तिष्कसम्म पुग्दैन। अब शरीर मस्तिष्कमा नपुगेपछि अथवा मुटुको ले पम्प गर्नुपर्ने जुन छ त्यो सम्पूर्ण शरीरमा ब्लड नपुग्नु, दिमागसम्म नपुग्नु अनि डिप्रेसन हुनु हो साथीहरू। त्यसैले डिप्रेसन कुरा मात्रै खेलेर पनि हुँदैन। यदि हामी बढी बोल्छौँ, बढी बोल्ने गर्छौँ, आवश्यकताभन्दा बढी बोल्छौँ भने पनि यो हुन्छ। संयम, बिस्तारै, सभ्य, शिष्टता तरिकाले बोल्दा यसको धड्कन बच्छ भने अब छिटो छिटो फास्ट फास्ट उत्तेजित शैलीमा बोल्दा त्यतिखेर त त्यो राम्रो नै हुन्छ, धड्कनहरू ठिकै हुन्छ, तर यसको दीर्घगामी असर पर्छ। बढी बोल्ने मान्छे, तनावमा रहने मान्छे भविष्यमा गएर तपाईँको त्यो हुने त्यसलाई डिप्रेसन नै हो। तर कसलाई कति छिटो के भन्ने कुरा हुन्छ, अब मान्छेको नस्ल हेरेर यो हुने कुरा हो। यो तपाईँहरूको जिनमा डिपेन्ड गर्ने कुरा हो। तपाईँहरू हाम्रो जिनहरूको माथिबाट कस्तो प्रकारको छ त्यसमा पनि भर पर्छ। आध्यात्मको अनुसार पुरानो कर्महरूको पनि त्यहाँ कुरा छ। यो प्राकृतिक विषयवस्तु परिस्थितिका कारण पनि त्यहाँ कुरा छ। यी सब कुराहरू अनुसार हुने गर्छ साथीहरू। त्यसैले यो मनमा कुरा खेल्ने काम चाहिँ बिल्कुल गलत हो। यसबाट बच्न सक्ने काम गर्यो भने आफूलाई राम्रो हुन्छ। कुरा खेल्छ, तर यो कुरालाई मस्तिष्क यस्तो हुनु पर्यो कि एकछिन मात्रै खेल्ने, 3-4 मिनट 5 मिनटसम्म त ठिक छ। एउटै कुरालाई खेलाएको खेलाइ गर्यो भने यो समस्या हुने गर्छ साथीहरू। हवस् त, नमस्ते।